नेपालको कर्णाली प्रदेशको मुटुमा अवस्थित कालीकोट जिल्लाको सदरमुकाम हो खाँडाचक्र नगरपालिका। 133.29 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यो ग्रामीण नगरपालिका हो। खाँडाचक्र मानमा आउन सुर्खेतको बाङ्गे सिमलबाट कर्णाली राजमार्गको उत्तर दिशा हुँदै सार्वजनिक बस वा अन्य सवारी साधनबाट 151.200 किलोमिटर दूरी पार गरेर एकै दिनमा सजिलै आउन सकिन्छ। यो भूमि प्राकृतिक सौन्दर्य, ऐतिहासिक सम्पदा, धार्मिक आस्था र सांस्कृतिक वैभवले भरिपूर्ण रहेको छ। विगतमा काठमाडौँको शासन सत्ताबाट अलि दुर्गम स्थल भनेर हेपिएको कालीकोट जिल्लाको खाँडाचक्र नगरपालिका आज भौतिक पूर्वाधार र आर्थिक विकासको यात्रामा धीमा गतिका साथ अघि बढिरहेको छ। खाँडाचक्र नगरपालिकाले कर्णालीको ऐतिहासिक, धार्मिक, सांस्कृतिक, आर्थिक, पर्यटन, पर्यावरण र प्रशासकीय केन्द्रको रूपमा आफ्नो छुट्टै पहिचान बनाउँदैछ। यहाँका पञ्चदेवल मन्दिर, बाह्रभाइ मस्टो देवता, चुली मालिका, ढुङ्गे बगैँचा, कोट दरबार, पिली युद्ध पर्यटकीय क्षेत्र, युद्ध सङ्ग्रहालय र पिला तथा कर्णाली नदीको सङ्गम स्थल लालीघाट जस्ता ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पुरातात्विक र पर्यटकीय धरोहर स्थलहरूले खाँडाचक्र नगरपालिकालाई विश्वमा चिनाइरहेको खाँडाचक्र नगरपालिकाका नगर प्रमुख कमलबहादुर साई बताउनुहुन्छ। खाँडाचक्र मुगुको राराताल र सान्ने त्रिवेणी धार्मिक स्थल जाने पहिलो मुख्य प्रवेशद्वार पनि हो। खाँडाचक्र क्षेत्र पश्चिम नेपालको प्राचीन सभ्यता र खस संस्कृतिको महत्त्वपूर्ण केन्द्र मानिन्छ। खाँडाचक्र नगरपालिकाको 2 नम्बर वडामा पञ्चदेवल मन्दिर रहेको छ। यो अति प्राचीन मन्दिर हो, आस्था र विश्वासको धरोहर हो, मान्माको धार्मिक पहिचानको केन्द्र हो। मध्यकालीन शैलीमा निर्मित 5वटा मन्दिरहरूको समूहलाई पञ्चदेवल मन्दिर भनिन्छ। यो पञ्चदेवल मन्दिर केवल धार्मिक आस्थाको पवित्र स्थल मात्र होइन, पश्चिम नेपालको ऐतिहासिक वास्तुकलाको उत्कृष्ट नमुना पनि हो। यो मन्दिर ढुङ्गै ढुङ्गाले बनाइएको छ। यो पञ्चदेवल मन्दिर महाभारतकालीन द्वापर युगमा बनेको जनविश्वास छ। मठ मन्दिरहरूको खाँडाचक्र नगरपालिकाले नियमित संरक्षण, सम्वर्धन, मर्मत सम्भार, रङ रोगन र सरसफाई गर्दै आएको खाँडाचक्र नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बताउनुहुन्छ। ऐतिहासिक, धार्मिक र सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण मानिएको यस पञ्चदेवलको महत्त्वको बारेमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गराएर आन्तरिक तथा बाह्य पर्यटन भित्र्याउन सकिएमा स्थानीय स्तरमा व्यापार, रोजगारी, कृषि उत्पादन बढाउन सकिने सम्भावना रहेको खाँडाचक्र नगरपालिकाका शिक्षा शाखाका प्रमुख जसी प्रसाद चौलागाई बताउनुहुन्छ।
अब हाम्रा ठाउँ ठाउँमा छन् पञ्चदेवलहरू। कुनै बेलामा अब यहाँ भनाइ छ पाँच पाण्डवले बनाए भन्ने छ, अब कसले बनाए भन्ने कुरो त हाम्रो पाटो होला। पञ्चदेवलहरू।
कर्णाली प्रदेशको विशेष गरी कालीकोट आसपासका क्षेत्रमा अत्यन्त श्रद्धापूर्वक पूजिने लोक देवताहरूमा एक हुन् खाँडाचक्र नगरपालिकाका बाह्र भाइ मष्ट देवता। यी बाह्र भाइ मष्टोलाई स्थानीय समुदायले गाउँ, परिवार, पशुधन, खेतीपाती र प्राकृतिक विपत्तिबाट रक्षा गर्ने शक्तिशाली देवताको रूपमा मान्ने गर्दछन्। कर्णालीको लोकविश्वास अनुसार मष्टो देवता शिवको शक्ति वा क्षेत्रपाल देवताको रूपमा पूजिन्छन्। विभिन्न स्थानमा बाह्र भाइ मष्टोका नाम र कथाहरू फरक फरक पाइन्छन्, तर मूल रूपमा उनीहरूलाई एउटै कुलका 12 दाजुभाइ देवता मान्ने परम्परा छ। मष्टो देवता गाउँको माथिल्लो भागमा हुन्छन्। त्योभन्दा तल गाउँघर र घरको मुनि गाईबस्तुका गोठ र चरन हुन्छन्। भदौ महिनादेखि कार्तिक महिनासम्म मष्टो देवताका स्थलमा मेला लाग्ने परम्परा छ। पूजाका क्रममा धामी झाँक्री देउडा नाच्दै जागाराम बस्दै धार्मिक अनुष्ठान गरिन्छ। मष्टो देवताका बारेमा जानकारी दिँदै स्थानीय सतीलाल पाण्डे भन्नुहुन्छ।
यो ऐतिहासिक महत्त्व भनेको यो हाम्रो प्राचीन कालदेखि परम पुर्खादेखि चल्दै आएको रीतिरिवाज। हाम्रो यसमा तपाईँको साउने पञ्चमी भन्छ होइन, साउनको महिना पञ्चमी भन्छ। त्यस गरी पनि साउने पनि त्यो पूर्णिमा बेला ठुलो जात्रा लाग्छ। यसमा हजारौँ हजार सङ्ख्या मान्छेको भिड लाग्छ। यसमा मान्छे आउँछन् यहाँ नजिक नजिक यो नगरपालिका पाए शुभकालिका यता यताबाट, अब जो सदरमुकाम भएको सदरमुकाम मान्छे, टाढा बाहिरका मान्छे, कर्मचारी सबै आउँछन् यहाँ। घुइँचो हुन्छ त्यतिखेर तपाईँको साउनको महिनामा।
हजुर। के हुन्छ त्यो मेलामा त्यति बेला चाहिँ?
मेलामा अब धामीहरू काम्ने हुन्छ, धामी हुन्छ, यताउति त्यो भित गर्ने भन्ने हुन्छ, देउडा खेलहरू हुन्छ, जे होस् रमाइलो हुन्छ। भेटघाट इष्टमित्र टाढा टाढा गएका यो गाउँबाट बाहिर गएका सबै त्यस देउता सम्झेर मान्न आउँछन्। त्यति जेठमा 3 चोटि चाहिँ दर्शन हुन्छ देउतालाई। यो मङ्सिरमा अस्ति भर्खरै भयो, यो मङ्सिरमा पनि हुन्छ, तपाईँको जेठको महिना हुन्छ, त्यो वर्षमा 3 चोटि हुन्छ। विशेष गरेर साउनको महिनामा लाग्छ, ठुलो जात्रा लाग्छ यसमा।
खाँडाचक्र नगरपालिका 1 मान्नामा रहेको कोट दरबार पुरानो मल्लकालीन दरबार हो। यो दरबार मान्ना बजारबाट 2 किलोमिटर टाढा पर्दछ। 2200-2400 राज्यका राजाहरू अग्लो टाकुरामा बस्ने भएकाले कोट दरबार पनि त्यही ऐतिहासिकतासँग जोडिएको अग्लो ठाउँमा बनाइएको हो। राजा मलय बम्बका सन्तानले दरबार छोडेर गएसँगै यो कोट दरबार लामो समयसम्म भग्नावशेषमा परिणत भएको थियो। तर अहिले नगरपालिका र प्रदेश सरकारको बजेटबाट दरबार पुग्ने सडक निर्माण, कोट दरबार क्षेत्र संरक्षण गरिएको नगर प्रमुख कमलबहादुर साई बताउनुहुन्छ। आन्तरिक पर्यटकको रोजाइमा रहेको कोट दरबार क्षेत्रलाई पर्यटकीय हबका रूपमा विकास गर्न नगरपालिकाले गुरु योजना पनि तयार गरिसकेको छ। कोट दरबारबाट कोटबाडाको सुनथराली विमानस्थल जोड्ने केबुल कार निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन अर्थात् DPR तयार भएको छ। खाँडाचक्र नगरपालिकाको पर्यटकीय स्थलका बारेमा स्पष्ट पार्दै शिक्षा शाखा प्रमुख जसी प्रसाद चौलागाई भन्नुहुन्छ।
एउटा महत्त्वपूर्ण त के छ भने यो खाँडाचक्र र नरहरिनाथको बिचको सहमति र समन्वयमा केबुल कार जोड्ने भन्ने एउटा ठुलो योजना छ।
चुलीमालिका कालीकोट जिल्लाको एक प्रसिद्ध धार्मिक, सांस्कृतिक तथा प्राकृतिक महत्त्व बोकेको देवीस्थल हो। खाँडाचक्रको अग्लो डाँडामा चुलीमालिकाको मन्दिर रहेको छ। चुलीमालिकालाई भगवतीको शक्तिपीठका रूपमा श्रद्धापूर्वक पूजा गरिन्छ। यहाँबाट हिमाली श्रृङ्खला, पहाडी भूभाग र कालीकोटका विभिन्न बस्तीहरूको मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। मालिका भगवतीप्रति गहिरो आस्था राख्ने भक्तजनहरू विशेष गरी बडा दशैं, चैते दशैं तथा अन्य धार्मिक पर्वहरूमा यहाँ विशेष पूजा, भाकल तथा दर्शन गर्नका लागि आउने गर्दछन्। धार्मिक महत्त्वसँगै यो आन्तरिक पर्यटनको आकर्षक गन्तव्यका रूपमा पनि विकास हुँदै गएको सूचना प्रविधि अधिकृत दमनराज शाही बताउनुहुन्छ। चुलीमालिका स्थानीय लोक संस्कृति, परम्परा र सामुदायिक एकताको प्रतीक मानिन्छ। यहाँ लाग्ने मेलाहरूले स्थानीय कला, संस्कृति र सामाजिक सम्बन्धलाई बलियो बनाउने काम गरेको छ। यो ठाउँ धार्मिक पर्यटन, पदयात्रा, प्राकृतिक अवलोकन, जैविक विविधता अध्ययन, सूर्योदय तथा सूर्यास्तको दृश्य अवलोकन, स्थानीय संस्कृति अध्ययनका लागि पनि प्रख्यात रहेको पूर्वाधार विकास तथा वातावरण व्यवस्थापन शाखाका प्रमुख इन्जिनियर सुमित भट्ट बताउनुहुन्छ। चुलीमालिका दर्शन गर्नाले मागेको कुरा पाउने जनविश्वास रहेको छ।
मैले नेपालगञ्ज धम्मजीक चोकबाट हेर्दाखेरि चुलीको त्यो यस्तो डाँडो छ, त्यो डाँडो पुसको 11 गते हो, मलाई याद छ। अघिल्लो दिन पानी परेर हिउँ परेको थियो, भोलिपल्ट हेर्दाखेरि नेपालगञ्जको धम्मजीको चोकबाट ट्याक्कै चुली देखियो, यस्तो डाँडो छ। सुर्खेतको छिन्चुभन्दा माथिपट्टि अरे हर्रे, त्यहाँबाट दैलेखको गुराँसै, कालीकोटको हाउडी हुँदै ट्याक्कै यसरी देखिन्छ यो डाँडा छेकेर। र मैले यो कसरी चिने भन्नुहुन्छ भने यो चुली भन्ने कुरो एउटा डाँडाले देखायो। त्यो हाम्रो एउटा महत्त्वपूर्ण पर्यटकीय स्थल त्यो हो। त्यसपछि अब नगरपालिकामा अब अरू धार्मिक पर्यटकीय स्थलहरू त कति छन् कति छन्।
यहाँ पुग्ने सहज सडक मार्ग बनाउन सकिए आन्तरिक तथा बाह्य पर्यटन र दर्शनार्थीहरू भिड बढ्न सक्ने 4 नम्बर वडा अध्यक्ष परमानन्द आचार्य बताउनुहुन्छ।
धार्मिक हिसाबले चाहिँ तपाईँको चाहिँ हाम्रो सबैभन्दा चाहिँ तपाईँको चाहिँ यहाँको ऐतिहासिक चाहिँ एउटा चाहिँ धरोहर चुली मालिका हो। यही खाँचा नगरपालिकाभित्र अवस्थित छ। 4000 मिटरको उचाइमा छ, करिबन चाहिँ तपाईँको चाहिँ 3900को उचाइमा चाहिँ छ। कालीकोटको करिबन 17 गाविसको जनसङ्ख्या यहाँ उपस्थित हुन्छ र यो आसपासका चाहिँ क्षेत्रबाट पनि यहाँ चाहिँ उपस्थित हुने हुन्छ। एउटा धार्मिक मान्यता चाहिँ छ।
चुली मालिका माई जसले चाहिँ तपाईँको चाहिँ कामना गरेको चिज प्राप्ति हुने भन्ने खालको चाहिँ तपाईँको चाहिँ हामीसँग चाहिँ समाजसँग चाहिँ त्यो खालको विश्वास छ। त्यसलाई चाहिँ अगाडि बढाउन सकियो भने अझ भूगोलले चाहिँ यसलाई चाहिँ तपाईँको गोरेटोको हिसाबले हामीले चाहिँ बाटो बनाएका छौँ र करिबन अब हामीसँग चाहिँ 1 किलोमिटर मात्रै चाहिँ काट्न बाँकी छ चाहिँ तपाईँको त्यहाँ जाँदैछौँ हामी चाहिँ तपाईँको। तथापि ए भूगोलले अझ केबल कार मागेको छ। एकदम चाहिँ तपाईँको चाहिँ जसले चाहिँ हाम्रा बुढापाकाहरूले पनि भन्ने गर्नुहुन्थ्यो चुलीको लेकबाट चाहिँ इन्डियाका चाहिँ तपाईँ ठाउँहरूसम्म देख्न पाइन्छ भन्ने खालको चाहिँ मान्यता सहित यो चाहिँ तपाईँको चाहिँ चुलीले आफ्नो एउटा के भन्छ भ्युजको हिसाबले त्यतिसम्मको चाहिँ भ्युज बटुल्न सकिने चाहिँ तपाईँको चाहिँ प्राकृतिक हिसाबले पनि त्यति मनमोहक दृश्यहरू हेर्न मिल्ने भएको हुँदा यसको संरक्षणको लागि त्यही बजेटकै अभाव हो। खास गरी स्थायी सरकार नहुनु, पर्याप्त चाहिँ बजेट नहुनु, स्थानीय स्रोत साधन चाहिँ तपाईँको चाहिँ यहाँको स्थानीय चाहिँ तपाईँको चाहिँ कर जम्मा गरेर यहाँको चाहिँ तपाईँको चाहिँ अन्य आर्थिक स्रोत नहुँदा यतिले मात्रै र यहाँ दिएको बजेटले मात्रै धान्न नसकिने भयो भने ठुला योजनाको चाहिँ तपाईँको चाहिँ अभावमा चाहिँ अट्किएको चाहिँ छ। यसको विकासको लागि चाहिँ तपाईँको चाहिँ सङ्घीय सरकार, प्रदेश सरकारसँग हामीले चाहिँ पटक पटक गुहारेका छौँ। लाग्छ के अरे निकट भविष्यमा यो हल हुन्छ, जसले चाहिँ असाध्यै चाहिँ पर्यटकहरू चाहिँ तपाईँको चाहिँ भित्राउने सम्भावना चाहिँ बोकेको छ।
ढुङ्गाले कोरेको प्राकृतिको अनुपम कला, खाँडा चक्रको गौरव ढुङ्गे बगैँचा। ढुङ्गे बगैँचा खाँडा चक्रको उदाउँदो प्राकृतिक तथा पर्यटन गन्तव्य मध्येको एक प्रमुख स्थल मानिन्छ। यो स्थान प्राकृतिक रूपमा रहेका विशाल तथा अनौठा आकारका ढुङ्गाका पहाडहरू, नदी किनारका प्राकृतिक ढुङ्गे बगैँचा, मनोरम पहाडी दृश्य र शान्त वातावरणका कारण चर्चित छन्। प्राकृतिक रूपमा बनेका विभिन्न आकृति र संरचनाका ढुङ्गाहरूको समूह नै ढुङ्गे बगैँचा हो। वरिपरिको हरियाली, पहाडी भूदृश्य र खुला आकाशले आकर्षक वातावरण सिर्जना गरेको छ। यो ठाउँ फोटो, भिडियो तथा प्राकृतिक अवलोकनका लागि उपयुक्त स्थल हो। आन्तरिक तथा बाह्य पर्यटन आकर्षित गर्ने सम्भावना भएको क्षेत्र बनेको छ। स्थानीय संस्कृति, धर्म र प्रकृतिसँग जोडेर पर्यटन विकास गर्न सकिने गन्तव्य बन्दैछ। खाँडाचक्र नगरपालिकाको ऐतिहासिक, धार्मिक, सांस्कृतिक र रमणीय प्राकृतिक दृश्य अवलोकन पर्यटकको सम्भावनाका बारेमा स्थानीय बासिन्दा दमनराज बम भन्नुहुन्छ।
कोटदरबार भन्ने छ। कोटदरबारमा मनु ऋषिले राज्य गरेको चाहिँ ठाउँ कोटदरबार हो भन्ने छ। मान्म, यो मान्मको नाउँ पनि मनु ऋषिले राज्य गरेको ठाउँ भन्ने छ होइन। त्यो अहिले खाँडाचक्रमै पर्छ। अनि त्यसपछि गएर यो धाम होइन, यो पञ्चदेवल छ यहाँ तल गाउँमा, यो पनि एक किसिमको धाम हो यो होइन। यसले पनि राम्रो पाण्डवले बनाएका पञ्चदेवलहरू मुख्य गरेर यहाँको पञ्चदेवलको कुरा छ। अनि कोटदरबारको ऐतिहासिक पृष्ठभूमि छ। र यहाँनिर खाँडाचक्रबाट अलिकति माथि गयौँ भने हामी त्यहाँ लुहारेकोटको ढुङ्गो भन्ने छ। त्यो लुहारेकोटको ढुङ्गोमा पनि पहिलाको चाहिँ राजाले यहाँ चाहिँ राज्य गर्दाखेरि त्यहाँबाट पानीको चाहिँ कुलो आउँथ्यो अरे के। अनि त्यहाँ चाहिँ त्यहाँनिर लुहारेकोटको ढुङ्गोमा अनि समथिङ के लुहारको त्यहाँ बस्ने ठाउँ थियो। उहाँ पनि सशक्त मान्छे हुन्थ्यो त्यतिखेरको अवस्थामा। अनि त्यसको पनि अहिले त्यसलाई पछिल्लो चरणमा लुहारेको ढुङ्गोमा अहिले के संरचनाहरू पनि बनेको छ। त्यहाँ जाने आउने कालीकोटमा आउने यो मुख्य गरेर यो राराको पर्यटक क्षेत्रको मूल गेट भनेर कालीकोटलाई चिनिन्छ होइन। अनि यहाँ पर्यटकीय हिसाबले जस्तै होटलहरू, ठुल्ठुला होटलहरू पनि बनेका छन्। अनि त्यसपछि गएर खाँडाचक्रमै अब खाँडाचक्र 1 देखि 11 नम्बर वडासम्म छ। उता बदालकोटदेखि लिएर उता छाब्रे के अरे पाखा चौकीसम्म त्यहाँ 11 नम्बर 10 नम्बर छ भने यता बदलकोट चाहिँ 11 नम्बर वडा पर्छ, यो 1 नम्बर वडा पर्छ अहिले सदरमुकाम। अनि यहाँका पनि देवी देवतामा अत्यन्तै चाहिँ यहाँको मान्छेहरू, यहाँको समुदायहरू देवी देवता मान्ने चाहिँ प्रचलनमा छन् होइन। र विगतका कुराहरूमा अनि अर्को कुरा यो पिलीमा आक्रमण भयो नि हिजो, त्यो धेरै ठुलो हताहत भएको थियो त्यहाँ। अनि अहिले त्यहाँ चाहिँ पिलीमा भ्यू टावर पनि बनेको छ, त्यहाँबाट पनि दृश्य अवलोकन गर्नको लागि। अनि त्यसपछि खाँडाचक्रमा मुख्य कुरा यो चुलीमालिका पनि पर्छ माथि। यो बडीमालिका र चुलीमालिका सँगै एउटै दिनमा यसको चाहिँ पूजाआजा हुन्छ। यिनीहरू चाहिँ देवी देवताहरू छन्।
पिली केवल युद्धको स्मृति होइन, शान्ति, मेलमिलाप र इतिहासबाट सिक्ने चेतनाको स्थल हो। खाँडाचक्र नगरपालिकाको पिली क्षेत्र नेपालको सशस्त्र द्वन्द्व विक्रम सम्वत 2052 र 2063 को सबैभन्दा चर्चित र दुःखद युद्धस्थलको एक युद्धस्थल हो। 2062 साल साउन 23 गते यहाँ तत्कालीन नेकपा माओवादी र शाही नेपाली सेनाबीच भीषण भिडन्त भएको थियो। त्यसलाई पिली युद्धका नामले चिनिन्छ। यो द्वन्द्वकालको अन्तिम चरणतिरको एक महत्त्वपूर्ण सैन्य घटना हो। त्यो बेला पिलीमा रहेको शाही नेपाली सेनाले अस्थायी गुल्मीमाथि माओवादीले ठूलो आक्रमण गरेको थियो। युद्धमा दुवै पक्षका धेरै लडाकु तथा सुरक्षाकर्मीले ज्यान गुमाएका थिए। यो घटना नेपालको सशस्त्र द्वन्द्वको इतिहासमा सबैभन्दा बढी चर्चा गरिएको सैन्य घटना मानिन्छ। खाँडाचक्र नगरपालिकाले पिलीलाई युद्ध पर्यटकको एक विशेष गन्तव्यका रूपमा विकास गरिरहेको छ। कोप डाँडामा स्मारक, अवलोकन स्थल, पदयात्रा, रेलिङ, विश्राम स्थल, ऐतिहासिक भिडन्त स्थल, शहीद पार्क, शान्ति बाटिका तथा अन्य पूर्वाधार निर्माण गरिएका छन्। पिली रारा जाने मुख्य मार्गमा पर्ने भएकोले यहाँ आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढ्दै गएको छ। पिली युद्ध सङ्ग्रहालय द्वन्द्वकालीन इतिहासलाई भावी पुस्तासम्म पुर्याउने उद्देश्यले निर्माण गरिएको हो। यस सङ्ग्रहालयमा द्वन्द्वकालसँग सम्बन्धित सामग्री, प्रयोग गरिएका हतियार तथा उपकरणका नमुना, युद्धका तस्बिर र दस्तावेज, शहीद तथा युद्धमा ज्यान गुमाएकाहरूको स्मृति सामग्री, द्वन्द्वकालीन घटनाक्रमको अभिलेखीकरण राख्ने कार्य भइरहेको नगर प्रमुख कमलबहादुर शाही बताउनुहुन्छ। कर्णाली प्रदेश सरकारले यहाँ युद्ध सङ्ग्रहालय निर्माण तथा विस्तारमा बजेट विनियोजन गरेको छ। यहाँ युद्ध स्मारक, शहीदहरूको नाम अङ्कित स्मृति स्तम्भ, दृश्यावलोकन टावर, द्वन्द्वकाल झल्काउने मूर्ति र प्रतीकहरू राखिएका छन्। साथै यहाँबाट कर्णाली क्षेत्रको मनोरम दृश्य देखिन्छ। यी ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वका स्थल जाने बाटो, ती स्थलहरूको विकास, संरक्षण, जीर्णोद्धार, मर्मत गर्ने, त्यहाँ पर्यटकहरू र दर्शनार्थीहरूका लागि आवश्यक पर्ने पूर्वाधारको विकास गर्ने कार्यलाई नगरपालिकाले प्राथमिकता दिएर बजेट छुट्याई विकास र निर्माणका कार्य गर्दै आएको छ। खानेपानीको टङ्की निर्माण गरी पाइप बिछ्याएर घर घरमै खानेपानीको व्यवस्था पुर्याएको छ। यस नगरपालिकाले पर्यटन, धार्मिक स्थल तथा प्राकृतिक सम्पदाको संरक्षण र प्रवर्धनलाई प्राथमिकता दिएको देखिन्छ। राराताल र सान्नी त्रिवेणी जाने पर्यटकहरूलाई खाँडाचक्रमा कम्तीमा एक दिन बास बसाउन सकिए यो क्षेत्रको पर्यटकीय विकासमा धेरै ठूलो सहयोग पुग्ने स्थानीय बासिन्दा बताउनुहुन्छ।
रारा जाने पर्यटकहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यो जुन कालीकोट जिल्लामा स्टे गर्ने गइहाल्ने भन्दा पनि अब यहाँ बसेर एक दिन यहाँ बस्नको लागि होटलहरू पनि यहाँ राम्रो छ। अनि त्यसपछि गएर विभिन्न क्षेत्रहरू मैले अघि नै नाम गरेँ, पञ्चदेवल, कोट दरबार, लुहारेकोटको ढुङ्गो, अनि त्यसपछि गएर चुलीमालिका लगायतका यो खाँडाचक्र नगरपालिकाभित्र भएका पर्यटकीय क्षेत्र। त्यसपछि गएर हामी यहाँबाट स्टे गरेर पचाल झरनाको झरना हेरेर पनि आउन सक्ने अवस्था छ। अब बाटाहरू पनि बनिसकेका छन् होइन, त्यहाँबाट त्यो पचाल झरना पनि दृश्यावलोकन गरेर आउन सक्ने अवस्था छ। त्यो हिसाबले यहाँहरूले पनि यो पर्यटकीय क्षेत्रमा पनि गएर दृश्यावलोकन गरिदिनको लागि अनुरोध गर्दछु।
खाँडाचक्र मान्माको धार्मिक जीवन केवल मन्दिरहरूमा सीमित छैन। यहाँको सांस्कृतिक लोककला, देउडा, झ्याउरे गीत र पर्व उत्सवमा धर्म र परम्परा एकाकार भएका छन्।
टाढीको डाँडो 12 भाइको बाँडो भन्नाले सबैको अधिकारको चिज र सबैलाई चाहिँ तपाईँको असहज पर्दा तिनी चाहिँ पूर्व चाहिँ देवी देवताहरूलाई चाहिँ सम्झ्यो भने चाहिँ तपाईँको चाहिँ सफलता मिल्छ, उहाँहरूले चाहिँ मनको सोच पुरा गरिदिन्छन् भन्ने टाइपको चाहिँ बुझाइ छ। त्यसो हुँदा 21वटा नाम सकिन्छ। क्रमशः चाहिँ तपाईँको धाइरे, धलपुरो, कालीसिल्ला, बाबिरा देवता, अनि त्यसपछि बामुनी बजै लगायत यस्तै चाहिँ तपाईँको चाहिँ मस्टो धलपुरोको नाममा विभिन्न चाहिँ तपाईँको चाहिँ लाटे मस्टो पनि भन्छौँ हामी, डाँडे मस्टो भन्छौँ, लगायत यही नामाकरणमा यिनै देवताको नाममा देवस्थलहरू चाहिँ छन्। एउटै लाइनमा चाहिँ तपाईँको चाहिँ 21वटा मन्दिर छन् भने 3सम्म आउँदै गर्दा त तपाईँको थप मन्दिरहरू छन्। यसो हेर्दा यो डाँडोभरि आउँदै गर्दा करिबन करिबन चाहिँ तपाईँको चाहिँ 45-50वटा मन्दिरहरू एउटै डाँडामा छ र त्यहाँको चाहिँ प्रचलन पनि के छ त भन्दा
कर्णालीको मौलिक संस्कृति यहाँको जनजीवनमा आज पनि उत्तिकै सजीव छ। हरियाली डाँडा, जङ्गल, जडीबुटी, खोलानाला, चराचुरुङ्गीको आवाज, आकाशमा देखिने बादल, पुराना परम्परागत घर, गोठ, स्थानीय बासिन्दाको वेशभूषा, रहनसहन, लुवाई खुवाई यहाँको प्राकृतिक सौन्दर्यतालाई झल्काउँछ, मनलाई आनन्दित, उद्वेलित र मनमोहक बनाउँछ। खाँडाचक्र मान्नाको अर्को आकर्षण हो यहाँको अनुपम प्राकृतिक सौन्दर्य। पहाडहरूको काखमा फैलिएको बस्ती, स्वच्छ वातावरण र मनोरम दृश्यहरूले जो कोहीलाई मोहित बनाउँछ। उच्च भूभागहरू, धार्मिक स्थल, जडीबुटी र जैविक विविधताका दृष्टिले पनि यो ठाउँ महत्त्वपूर्ण छ। उच्च हिमाली पदयात्रा, स्थानीय होटल, पर्यटकहरू कर्णाली राजमार्गले यहाँको पर्यटकीय आकर्षण गराइरहेका छन्। धार्मिक पर्यटन, सांस्कृतिक पर्यटन र प्रकृतिमा आधारित पर्यटनको विशाल सम्भावना बोकेको खाँडाचक्र नगर कर्णाली प्रदेशकै पर्यटनको नयाँ गन्तव्य बन्ने बाटोमा छ। तिला र कर्णाली नदीको सङ्गम स्थल लालीघाट, राराताल जाने मार्गमा पर्ने तिला गुफा, सान्ने त्रिवेणी जस्ता प्राकृतिक सम्पदाहरूले पनि पर्यटकको आकर्षक बढाइरहेको र पर्यटन विकासलाई थप बल पुर्याइरहेका छन्। अति कठिन दुर्गमताका चुनौतीहरू बीच पनि यहाँका नागरिकहरूको कठिन मेहनत, परिश्रम, सङ्घर्ष र आत्मविश्वासको जीवनमा सम्भावनाहरूको नयाँ कथा लेखिरहेका छन्। यसरी खाँडाचक्र नगरपालिकाको महत्त्वपूर्ण धार्मिक स्थल, सांस्कृतिक, भौगोलिक एवं प्राकृतिक सौन्दर्य र मनोरम दृश्य अवलोकनले पर्यटकलाई जोडेर आर्थिक विकासको नयाँ ढोका खोल्दैछ। इतिहासको गौरव, आस्थाको शक्ति, संस्कृतिको मौलिकता र प्रकृतिको अनुपम सौन्दर्य, यी सबैको सङ्गम हो खाँडाचक्र नगरपालिका। यो केवल एउटा दुर्गम र प्राकृतिक सुन्दरता र जैविक विविधताले भरिपूर्ण नगरपालिका मात्र होइन, कर्णालीको आत्मा बोकेको एउटा जीवित सभ्यता पनि हो।
अब बाहिरबाट हेर्दा पहाडी भूगोल हो, ठ्याक्कै चाहिँ सबै चाहिँ तपाईँको चाहिँ आकलन गर्न सकिँदैन, तर भित्र यहाँ रोकेर चाहिँ भित्र छिर्दा विचित्र छ। कालीकोट चाहिँ तपाईँको चाहिँ प्राकृतिक हिसाबले चाहिँ त्यति चाहिँ सुन्दरता चाहिँ छ र धार्मिक हिसाबले पनि त्यति चाहिँ तपाईँको चाहिँ पुरातात्विक चाहिँ तपाईँको चाहिँ मानव चाहिँ महत्त्व बोकेका चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ धरोहरहरू छन्। यहाँहरूले चाहिँ त्यो एकपटक चाहिँ हेर्नुपर्छ। जस्तो युद्ध सङ्ग्रहालय छ पिलीमा, तपाईँहरू एकपटक चाहिँ आएर चाहिँ तपाईँको चाहिँ पिलीमा झरेर चाहिँ तपाईँको चाहिँ युद्ध सङ्ग्रहालय जुन चाहिँ तपाईँको चाहिँ तत्कालीन समयमा चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ जनयुद्ध चलिरहेको चाहिँ सन्दर्भमा त्यो चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ त्यहाँ लडाइँ भएको थियो, त्यसका चाहिँ त्यहाँ पोजिसनहरू, त्यसका फोटाहरू र सेन्टी फोटो सहितको एउटा चाहिँ तपाईँको चाहिँ काल्पनिक चाहिँ तपाईँको चाहिँ चित्रण गर्न सकिने दृश्यहरू बनाइएको चाहिँ छ। धार्मिक हिसाबले पनि चाहिँ त्यस्तो छ, जस्तो चुली भन्ने चाहिँ तपाईँको त्यति उचाइमा छ, हेर्दा चाहिँ तपाईँ 4000 फिट भए पनि प्राकृतिक हिसाबले चाहिँ त्यस्तो चाहिँ सन्दर्भ मिलेको छ जसले इन्डियाका भागसम्म हेर्न मिल्छ, असाध्यै मनमोहक चाहिँ दृश्यहरूको अवलोकन गर्न मिल्छ। त्यसो हुँदा कालीकोट जिल्लामा आएर चाहिँ तपाईँको चाहिँ एकपटक चाहिँ कालीकोटका चाहिँ तपाईँको चाहिँ यिनी चाहिँ प्राकृतिक चाहिँ स्रोत साधन जस्तो पचल झरना लगायत यी थुप्रै चाहिँ तपाईँको यहाँको चाहिँ तपाईँको सम्पदाहरूलाई चाहिँ तपाईँको चाहिँ अनुमान गरेर जान हुनको लागि र मनोरञ्जन लिनको लागि, यसको बारेमा अध्ययन गर्नको लागि चाहिँ ज्ञानबोध गर्नको लागि यहाँ बसिदिन हामी अनुरोध गर्न चाहन्छौँ।
त्यसैले आउनुहोस् कालीकोटको खाँडा चक्रमा पञ्चदेवल मन्दिर, बाह्रभाइ मस्टो, चुली मालिका, कोट दरबार, पिली युद्ध सङ्ग्रहालय, कालीकोट जिल्लाको सदरमुकाम खाँडाचक्र नगरपालिका पुगेर आफ्नो देशको धर्म, संस्कृति, जात्रा, पर्व र इतिहासलाई हेरौँ, स्पर्श गरौँ, संस्कृतिलाई बुझौँ र प्रकृतिसँग साक्षात्कार गरौँ।